स्टार्ट गरेँ। आज हामीले प्र्याक्टिकल उस गर्दैछौँ, फ्रेमवर्कको प्र्याक्टिकल डेमो गर्दैछौँ है। लोकल चाहिँ ज्याम्पभित्र एचडक्सभित्र एउटा फोल्डर बनाऊँ, नाम लेखौँ एमबिसी भनेर एउटा फोल्डर बनाऊँ सबैले छिटो। अनि सबैले सबलाइम टेक्स्टमा गएर त्यो प्रोजेक्टलाई ओपन गरौँ, एड फोल्डर टु प्रोजेक्ट गरौँ है। अनि एमबिसी भन्ने फोल्डरलाई प्रोजेक्टमा ल्याऊ। त्यसपछि यहाँ एमबिसीमा गएर राइट क्लिक गरेर न्यू फाइलमा क्लिक गरौँ। न्यू फाइलमा क्लिक गरेर सेभ गरौँ .htass भन्ने। मेरो अलरेडी छ, मैले गरिनँ है।
डट
HTSS यो भनेको HTSS file हो है। यसले के काम गर्छ अहिले म बुझाउँछु।
सेभ गर्नु त।
न्यू फाइल बनाऊ त्यो एमबिसीमा गएर एमबिसी भन्ने फोल्डरमा, त्यसलाई नाम राख .htass, HTSS ACCESS है, .htaccess।
dot
यो भनेको यसको एक्सटेन्सन नै .htass भन्ने हो है। ठिक छ। यो के यसले के काम गर्छ म बुझाउँछु है। ल यति बनाऊ त। भन्यो। अनि त्यसपछि त्यहाँ गएर यति कोडलाई चाहिँ पहिला बुझ, लेख्नभन्दा अगाडि बुझ है। अनि यहाँ एउटा फाइल पहिला पहिला सुरुमा यहाँ एउटा फाइल बनाऊ, त्यसको नाम राख index.php।
त्यो एमबिसीभित्र हुन्छ।
एमबिसीभित्र है। ल यो HTSS फाइलले के गर्छ, HTSS फाइलमा रिराइट इन्जिन अन हुन्छ है। अनि रिराइट कन्डिसन हुन्छ। रिराइट कन्डिसन यो D भनेको डाइरेक्टरी, F भनेको फाइल, फाइल नेम, अनि L भनेको लास्ट नेम, फाइलको लास्ट नेम है। यो भनेको यो खासै चाहिँदैन, यो जहाँ पनि एउटै रिपिट हुन्छ हो। योले चाहिँ मेन हरकत गर्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो फोल्डर पछि स्ल्यासमा जे दिन्छौ त्यो index.php मा पीको थ्रुबाट गएर बस्छ। जस्तो हामीले अस्तिसम्म गर्दाखेरि के गर्थ्यौँ, पर्ख है, अस्ति के हुन्थ्यो भन्दाखेरि localhost is to 80, sorry localhost slash 8080 slash blog slash index.php गर्थ्यौँ हो। अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले ब्लग स्ल्यास पछि जे लेख्नुहुन्छ नि त्यो index.php मा अटोमेटिकली रिडाइरेक्ट हुन्छ के। जस्तो तपाईँहरूले पछि वेबसाइट बनाउनु होला, www.something.com राख्नुभयो, यो वाच पछि देखिया छ नि हो, यति कुराहरू केमा जान्छ, index.php मा जान्छ क्या सबै। यसले त्यही भन्छ है। ल फर इक्जाम्पल हेरौँ है, इक्जाम्पल हेरौँ है। अब त्यसपछि हामीले जे राख्छौँ त्यसलाई प्रिन्ट गरेर हेरौँ है त। त्यो पीमा आउँछ है, गेट मेथडको पीमा आउँछ। ल हेर, अब हामीले localhost 8080 slash news site पछि एडमिन गर्न पाइएन, एडमिन फोल्डर छ। ल मानौँ कविता लेखेँ मैले, के भयो, ए सरी न्युज साइट होइन नि, एमबिसी हो नि साँच्चै, एमबिसी स्ल्यास कविता लेखेँ मैले। ल हेर यहाँ जे थियो त्यही आयो हो युआरएलमा हो। स्ल्यास सुनिल लेखेँ, के आयो, स्ल्यास सुनिलै प्रिन्ट भयो। स्ल्यास खेम लेखेँ, के आयो, खेम भयो। स्ल्यास लोक लेखेँ
युआरएलबाट लिएर तल प्रिन्ट गरेर त।
हो। अहिले चाहिँ हामीले युआरएलबाट ल्याएर तल प्रिन्ट गरियो। युआरएलमा के हालेछ त स्ल्यास पछि भन्ने कुराहरू अहिले प्रिन्ट गरियो, बुझ्नुभयो
ए पछि त्यो के अरे index.php लाई के नाम दिएर त्यो नाम।
हो। त्यसरी गर्ने यसरी हो है। जस्तो google.com पछि हान्छ, त्यसपछिको यो जति लेखाएको छ नि यो सबै एउटा युआरएल भएर जान्छ कि यस्तै गरी पी मेथडमा है।
अँ।
यसपछि जे लेख्छौँ हामीले त्यो चिज चाहिँ गएर पी मेथडमा बस्दो रहेछ भन्ने कुरा यो लाइनबाट त्यो यो एसटिएसएसले चाहिँ स्ल्यास पछि प्रोजेक्ट नेम स्ल्यास पछि जे आउँछ नि त्यसलाई index.php को पीमा लगेर हालिदियो भनेको छ कि यो लाइनले।
त्यो पी त हामीले जे राख्नु पनि पाएन त।
यहाँनिर चेन्ज गर्नु पर्यो, ठिक छ। अहिले पी नै मोस्टली फेमस छ होइन, त्यही भएर पी नै राखेको राम्रो। index.php को पीमा आएर बस्यो अनि हामीले एको गरियो। ल यहाँसम्म बुझ्नुभयो होला। एनी कन्फ्युजन कसैलाई? भित्र सबैले लेखाउँ यो साह्रो।
केस सेन्सिटिभ हुन्छ यो।
ल सबैको भयो है, म कन्टिन्यू गर्छु है अब, ठिक छ। अब चाहिँ के गर्छु भन्दाखेरि मैले चाहिँ होइन यो जुन यो स्ल्यास पछि स्ल्यास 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 आउँछ नि, जस्तो एमबिसी स्ल्यास खेम स्ल्यास लुना यसरी हान्दै जान्छ नि होइन। अब यिनीहरूलाई छुट्टा छुट्टै एरेमा मैले के गर्छु, एरेमा कन्भर्ट गरिदिन्छु है। त्यसको लागि मैले के गर्छु भन्दाखेरि dollar URL equals to explode slash comma dollar underscore get P. यसले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँको यो स्ल्यास पछिको हरेक कुरालाई एरेमा लैदिन्छ। जस्तो लुना एउटा लुना 0, खेम 1, लुन 2 है। यसरी चाहिँ एरेमा भ्यालुमा उस गरिदिन्छ कि यसलाई छुट्याइदिन्छ, टुक्राइदिएको। एक्सप्लोड भन्नुको स्ल्यास अघिको एउटामा जा, स्ल्यास पछिको यतामा जा, फेरि स्ल्यास अघिको यता जा, स्ल्यास पछिको यता जा गरेर मिलाएको यो, ठिक छ। ल मैले अब हेर है, फर इच यो dollar URL is dollar U echo dollar U dot BR। ल हेर ब्रेक लाइन भएर स्ल्यास पछिको आफै तल तल आउँछ। हेर त लुना, पहिला लुना थियो, त्यसपछि खेम आयो, त्यसपछि लुना आयो हो। भन्नुको मतलब के भन्दाखेरि यो लाइनले चाहिँ सबैलाई चाहिँ सबै स्ल्यास पछि आएको भ्यालुलाई चाहिँ एरे डलर युआरएलमा एरेको रूपमा लगेर राखिदियो एक्सप्लोर गरेर, ठिक छ। बुझ्यो? बुझेन? यसले चाहिँ के गर्यो भन्दाखेरि यो जस्तो स्ल्यास एमबिसी पछिको है स्ल्यास लुना स्ल्यास खेम स्ल्यास लुनलाई चाहिँ छुट्टाएर टुक्राएर के एउटा एउटा पार्टलाई टुक्राएको
होइन, तपाईँले त्यही नै राख्नु भएको त्यो नेम नाम चाहिँ त्यही ब्राउजरमै लेख्यो।
हो। ब्राउजरमा हालेको नामलाई चाहिँ हामीले चाहिँ ब्राउजरमा जे हालोस्, ल मानौँ फेसबुक स्ल्यास गुगल स्ल्यास ट्विटर हालेँ मैले, जे हाले पनि फेसबुक गुगल ट्विटर आयो क्या, यो एरेमा लग्यो। अब अझै स्ल्यास लेखेर मैले इन्स्टा लेखेँ भने अर्को इन्स्टा आयो, बुझ्नुभयो? यसरी काम गरिरहेको छ यसले।
कोडमा स्ल्यासको ठाउँमा डट हाल्यो भने डट।
डट हाल्यो भने हुँदैन एक्सप्लोड, स्ल्यासलाई मात्रै एक्सप्लोड हुन्छ। स्ल्यास स्ल्यासलाई छुट्टाएको के, जस्तो A slash B slash C छ भने होइन डलर युआरएल 0मा ए गएर बस्छ, डलर युआरएल 1मा बी गएर बस्छ, डलर युआरएल 2मा सी गएर बस्छ। एक्सप्लोरले यो काम गर्छ के। ल मैले अब डटलाई एक्सप्लोर गर्न मन लाग्यो है, मैले डटलाई एक्सप्लोर गर्छु। ल डटलाई एक्सप्लोर गर्छु भने युआरएलमा मैले जहाँ जहाँनिर डट हाल्छु त्यहाँ त्यहाँबाट छुट्टिन्छ। ल Facebook dot K dot Google dot Twitter dot Insta लेखेँ, के भयो? फेसबुक पछि यहाँ डट थियो, त्यही भएर के छुट्टायो, गुगल छुट्टायो, ट्विटर छुट्टायो, इन्स्टा छुट्टायो भनेपछि हो यहाँदेखि एक्सप्लोरदेखि हो क्या।
त्यो डट र स्ल्यास त हामीले राख्ने हो नि।
हामीले राख्ने भन्दा नि हामी त प्रोग्रामर हो, हामी त सबै कुरा हामीले राख्छौँ है, हामीले राख्छौँ सबै कुराहरू, हामीले एक्सप्लोर गर्ने हो क्या।
मेन अब त्यो एक्सप्लोड
अब हामीले छुट्टाएको हो युआरएललाई, युआरएल पछि के आइरहेछ भन्ने कुरा हामीले दिएको हो।
त्यो डटको ठाउँमा अरू कुनै सिम्बल पनि डिफाइन गर्न पाइयो कि
मजाले मिल्यो, एलाई छुट्याउन नि मिल्यो, ए भएको ठाउँ एदेखि छुट्याइदिए भनेर यो नि मिल्यो। यसमा ए कहाँ छ? इन्स्टामा मात्रै छ होला।
फेसबुक
ए पछि फेसबुक अनि इन्स्टाको ए कता कता गयो के के गयो है। ए चाहिँ हराउँछ कि, ए छुट्टा छ नि त, एले हटायो नि त,
यता त्यही भयो नि त, यता त्यही भयो नि त।
अनि बुझ्यो? त्यही भएर अहिले स्ल्यासले छुट्यायो है। अब के गरौँ भन्दाखेरि अब काउन्ट गरौँ पहिला यसलाई, युआरएलमा कतिवटा भ्यालु आएको छ भनेर है।
Count equals to count dollar URL। युआरएलमा भएको भ्यालुहरूलाई काउन्ट गर्छ, ठिक छ। अब यदि if count equal dollar count equal to equal to 1 छ भने if dollar URL 0 1 छ भने त एउटा मात्र भ्यालु छ, सबलाई थाहा छ हो। युआरएल 0मा कविता लेखेछ भने यसलाई प्रिन्ट गरेर एको डलर युआरएल 0 कविता खोल्यो हो। यस्तै गरी else if dollar URL 0 equals to equals to Mahara हानेछ भने echo dollar URL 0 Mahara, else echo not defined भनेर आउने। ल हेर अब एमबिसी पछि उसले कविता हानेछ भने के भयो, कविता आयो हो। महरा हानेछ भने महरा ए not define महरा, महरा हानेछ भने महरा आयो हो। त्यो बाहेक अरू केही हानेछ भने not defined भनेर आयो भयो। यसरी नै राउटिङले काम गर्छ है। अब चाहिँ के होस् भन्दाखेरि यहाँ कोही मान्छेले इन्डेक्स भनेर हाने रे वा इन्डेक्स पछि अर्को क्याटेगोरी भनेर हाने रे है, होइन भने पेज not found, अरू केही हान्छ भने 404 page not found,
404 server page हो।
ठिक छ। यो सर्भर पेज होइन के बाबुहरू, यत्रो बेर भनिरहेको छु, सर्भर पेज होइन, यो राउटिङ पेज हो।
ए राख्नु
सर्भर पेज भनेको त छुट्टा हुन्छ बाबु। ल यदि मान्छेले होइन इन्डेक्स हान्यो भने कविता देखाउँछ, इन्डेक्स आयो हो। अब के होस् भन्दाखेरि उसले इन्डेक्स हानेछ भने हाम्रो index.php को आउटपुट देखाओस् हो। उसले इन्डेक्स हानेछ भने हाम्रो index.php को आउटपुट देखाओस्। त्यसको लागि न्यू गरौँ, फोल्डर गरौँ, भ्यू भन्ने फोल्डर बनाऊँ है। त्यसपछि यहाँ एउटा फाइल बनाऊँ, भ्यू भन्ने फोल्डरभित्र किन देखाएन, किन आएन भ्यू भन्ने फोल्डर, यहीँबाट बना भनेको रहेछ, अझै नै आएन। अब भ्यूभित्र के र, ए भ्यू त खाली छ त्यही भएर नदेखाएको है। भ्यूभित्र एउटा फोल्डर फाइल बनाऊ, त्यसको नाम राख index.php, index1.php हाल, फेरि तिमीहरू यही कन्फ्युज हुन्छौ। ल index1.php भन्ने एउटा फाइल बनाऊ, ठिक छ। किन आइरहेन यार
कहाँ बनाउँछु
सबलाइमले रिस्टार्ट
यो सबलाइममा प्रब्लम हो क्या। ल मैले भ्यू index1.php गरेँ है, अनि यहाँ HTML tag लेखेँ, अनि this is index page गरेँ, ठिक छ।
मेरो देखाइरहेको छ।
त्यस्तै गरी अर्को फाइल बनाएँ category.php, this is category page,
Category पनि भ्यूमा हो।
ठिक छ। अब हरेक कुरा भ्यूमा हो, युजरले हेर्ने कुरा हरेक कुरा। हिजो भने नि मैले युजरले हेर्ने हरेक कुरा भ्यूमा हो, डाटाबेसको कुरा मोडलमा हो, कन्ट्रोलर भनेको बिचको कन्ट्रोल गर्ने काम हो। ल अब सबैले index.php मा गएर यदि उसले इन्डेक्स हानेछ युआरएलमा भने के गर्ने? Require underscore once view slash index dot php, require underscore once view slash category dot php। ल अब यहाँ अहिले हामी कन्ट्रोलरमा बिचमा बिचौलिया कन्ट्रोलर राखेको छैनौँ है। अब उसले इन्डेक्समा हाल्छ भने के हुन्छ?
लाइनमा एरर भन्छ।
ए index 1.php, sorry index भएछ, index 1.php। उसले यदि इन्डेक्स हालेछ भने this is index page भन्ने खुल्यो, तर माथि के छ? कहीँ पिएचपी भन्ने कुरा आएको छ? आएको छ। तिमीहरूले गर्दाखेरि के हुन्थ्यो? पिएचपी आउँथ्यो हो, तर अब आउँदैन। अब क्याटेगोरी, उसले क्याटेगोरी हान्छ भने this is category page भन्छ हो। अब उसले त्यो बाहेक अरू जे पनि हान्छ भने त्यो 404 page not found भन्छ। यसरी नै के हुन्छ?
राउटिङ हुन्छ।
राउटिङको काम हुन्छ। बुझ्यो राउटिङको काम? ठिक छ। ल